यार क्या भयो, क्या छ यार, आमा, हिरो यार।
कस्तो जुरेको हो कि, कस्तो जुरेको। धेरैजनाले त्यही सोचिरहेको थियो कि, कमेन्ट पनि देखिरहेको थिएँ मैले, सुरेशको आवाज होस् अनि कुल बोय होस् भन्ने सोचिरहेको थियो सबजनाले।
कस्तो जुरेको।
एन्ड त्यो कुरा एकदम सम्भव भयो, एकदम यो कुराहरू भयो बेहुली मुभीबाट, अर्जुन सरको थ्रुबाट है। बेहुली मुभी यताबाट हामीहरू आयौँ। And thank you so much दाई, thank you so much. आफ्नो आवाजले मलाई एकदम जीवित बनाइदिनु भयो।
होइन यार,
Thank you यार मेरो दाई, लभ you.
ब्रोको यार मलाई दामी लाग्यो यार सबै कुराहरू यार। म यसो हेरे हेरे भयो यार आज यार। मलाई त मुभीको सङ भन्ने पनि थाहा थिएन, दाइले पछि भन्नुभयो क्या, पहिला चाहिँ म गाउनु भयो होइन, गीत त यार दाइ दामी छ त मैले भनेँ होइन।
ए
अनि यो त पक्कै पनि मुभीलाई सुट हुने टाइपको छ भनेर, मुभीसँगै हो नि भनेर, ए अनि कुन फिल्मको हो भने, ए बेहुली फिल्मको हो नि भनेर। ओहो यार, म त यार क्या खुसी भएको क्या यार, यार ओहो यार
क्या खुसी लाग्यो दाइ यार, साँच्चीकै नै यार। म कसम चाहिँ भनेको यस्तो के, टिकटककै फिल्डबाट, टिकटकबाट यताबाट हामीहरू जुन जसरी जोइन भएको थियौँ, पहिला हामी चिनजान भयो र अहिले हामी सँगै काम गरिरहेको छौँ, त्यहाँ मुभीमा सँगै काम भइरहेको छ, सँगै काम भयो।
अँ के ए
त्यो देख्दाखेरि सो ब्लेस यार। जो love you, love you, love you सबजनालाई हो कि दाईको साइडको सम्पूर्ण साइडवाला।
हो यार, लभ you यार।
तर हामीहरू जानेवाला छैनौँ दाईलाई छोडेर, किनकि आज के न के सुनेर जान्छौँ। त्यही गीतको लाइन्स आज भर्खर रिलिज भएको छ, म भइन भने भन्ने एउटा सङ छ बेहुली मुभीको, त्यही गीतको एउटा मिठो लाइन्स दाईबाट सुन्न चाहन्छु म, प्लिज।
ल है त गाइजहरू यार, म पनि अब ठिक छ एकछिन है, लिरिक्स हेर्नु पऱ्यो क्या। म पनि त्यति साह्रो कण्ठ छैन के, ठ्याक्कै उ गरेर गाइहालेँ होइन। पहिला स्केल हेर्छु ल गाइजहरू। म्युजिक त अब मैले मागेको छैन, के अरे म भइन भने। क्या दामी सुटिङ हानेको यार, बवाल छ यार। अब नेक्स्ट खाने भयो यार, अब यार हिरो
होइन दाइ यार, म त एकदम थ्याङ्कफुल छु, हजुरले गाइदिनु भयो, एकदम थ्याङ्कफुल छु यार दाइ, कसम चाहिँ भनेको यार दाइ,
यार, बवाल छ यार।
लास्ट थ्याङ्कफुल यार।
ल है त गाइजहरू, म धेरै अलिअलि गाउँछु,
दाइ म म्युट जान्छु ल, डिस्टर्बेन्स आउन सक्छ, म म्युट जान्छु एकैछिन।
धेरै अब ऊ हुनसक्छ गाइजहरू बिना म्युजिक है। म भइन भने तिम्रो आँसु पुछ्ने हुँदैनन् कोही, तिमी रुँदा तिम्रा परेली यहाँ छुँदैनन् कोही। मैले एक्लै बसेर सोचे धेरै म हाँसेको छु किन, मैले एउटै राम्रो कारण खोजे म बाँचेको छु किन, मैले एक्लै बसेर सोचे धेरै म हाँसेको छु किन, मैले एउटै राम्रो कारण खोजे म बाँचेको छु किन, यो मनले भन्यो केवल तिमीलाई खुसी दिन, यो मनले भन्यो तिम्रा सबै कुरा बुझिदिन, म भइन भने तिम्रो आँसु पुछ्ने हुँदैनन् कोही, तिमी रुँदा तिम्रा परेली यहाँ छुँदैनन् कोही, म भइन भने तिम्रो आँसु पुछ्ने हुँदैनन् कोही, तिमी रुँदा तिम्रा परेली यहाँ छुँदैनन् कोही। ल गाइजहरू यार दामी छ यार गीत त यार, फिलिङ्स आउने खालको के।
Thank you so much दाइ यार, thank you so much, thank you so much Suresh दाइ।
Welcome यार।
यस्तै भइरहेको छ दाजुभाइको सम्बन्ध, यस्तै नै गइरहेको होस्,
जे होस् हाम्रो फ्युचरमा अझै यस्तै होस् है।
अझै आइरहेको होस्।
जे होस्
एकदम खुसी लाग्यो दाइ यार।
अलिअलि सुट पनि हुँदो रहेछ है मेरो भोइस अब है।
हजुर र मेरो हजुरको भोइस चाहिँ सुट हुँदो रहेछ कि मलाई। हजुर हजुर, त्यही त, क्या दामी भएको छ, खतरा बवाल गाउनु कपी के ठिकै बवाल गाउनु भएको छ नि, बवालै छ दाइ।
कस्तो ठिक ठिक मैले ठिकै गाएछु है, ठिक छ है। हो मैले पुरा के तिमीलाई सम्झेर गाएको नि मैले यार, तिमीले टक्क
हो र, मलाई चाहिँ कसरी सम्झेर गाउनु हो हो र?
तिमीलाई दाइले मैले सोधेँ नि त पछि, अनि टक्क पक्कै पनि यो टक्क लाएर होइन, यो दिएर होइन, मैले एक्लै बसेर सोचे धेरै पुरै के डाँडा काँडा पहाडहरू सम्झेर होइन, मैले पुरै फिल्डमा के डुबेर दिएको नि।
हजुर हजुर, thank you so much दाइ।
जे होस् दामी भएछ गीत है, भिडियो पनि राम्रो भएको छ। अब आज पहिलो दिन राम्रो गएको छ, अब सबैको मायाले राम्रो होस् भन्छु म यो गीत।
हजुर
जे होस् यस्तो गीतहरूले जस माया पाउनुपर्छ है, सबैले यस्तो गीतहरूलाई माया गर्नुहोस् है।
एक्ज्याक्टली। हजुर
मेलोडी गीतहरू पनि अहिले अलि धेरै चलिरहेको छैन कि, त्यही भएर मेलोडी गीत पनि अझै राम्रो होस्, अझै चलोस्।
हजुर,
र यस्तो गीतहरूलाई एकदमै क्याची सङ पनि छ, मिठो छ होइन। हाम्रो कुल ब्रोको अझै कस्तो राम्रो है।
लाज पो लाग्छ हौ दाइ, मलाई त लाज लाग्छ, लाज लाग्छ हौ दाइ है, मलाई त लाजै लाग्छ
होइन यार, कस्तो यार। अनि हाम्रो दिलीप रायमाझी दाईको छोरी दिव्या रायमाझी, उहाँ पनि कति सुन्दर देखिनु भएको छ। वाह, अर्जुन दाईको शब्द सङ्गीत है।
है। म्याडमको आवाज पनि राम्रो छ एकदम, सबैजना एकदम राम्रो भएर नै एउटा टिम बनेर यस्तो काम गर्न पाइयो त।
दुर्गा दिदी
अझै आयो फ्युचरमा अझै बवाल बवाल होस्, हामी दुईजनाको अझै बवाल बवाल आओस्।
अरूको अझै राम्रो होस् है, अझै गीतहरू अझै आओस् भन्छु म है, अझै राम्रो होस् यार।
एन्ड हजुर दाइ, सम्पूर्ण अहिले हजुर
मेरो त ठिकै छ कि होइन, अब तिम्रो प्रगति देखेर खुसी लाग्छ यार,
दाइ, होइन त्यस्तो अलवेज लभ छ दाइ, अलवेज मेरो त मनमा रेस्पेक्ट छ नि दाइ।
कसम यार। टिकटकबाट अब होइन मुभीमा अब जे होस् तिमी गयौ होइन, एकदम पहिल्यैदेखि म एक्टिङहरू पनि हेरिरहेको होइन, तिम्रो सर्ट सर्ट मुभीहरू होइन, अनि जे होस् मुभीमा छिर्यो, एकदम खुसी लागेको छ कि।
हजुर,
जस्तै आफ्नो भोइस दिनु पाउँदा झनै के बवाल लागेको छ यार कसम।
thank you दाइ, thank you so much, thank you so much.
यो धेरै हिरोहरूलाई अब भोइस दिएँ होला मैले होइन, तर तिमीलाई छुट्टै खुसी लागेको छ कसम भनेको यार, अर्कै लागेको छ के कसम
हजुर, लभ you दाइ, लभ you दाइ, यस्तो खुसी लाग्यो कि भन्नु।
यार, मजा आयो यार कसम भनेको।
यो सङ चाहिँ आज OSR digital YouTube च्यानलबाट चाहिँ सार्वजनिक भएको छ दिउँसोतिर। अनि OSR digital YouTube च्यानलमा गएर म भइन भने भनेर सर्च गर्नु होला। बेहुली मुभीको सङ हो, जहाँ चाहिँ सुरेश दाईको मिठो सुमधुर भोइस छ, त्यहाँ अलिकति मेरो अलिकति एक्ट पनि छ है, सबैजनाले हेर्नु।
एक बवाल छ यार, क्या ह्यान्डसम देखेको छ यार।
Thank you ल दाइ, thank you so much, thank you दाइ, thank you so much.
त्यो लास्टको त्यो हुन्छ नि आस्कोटवाला चस्मावाला के।
दाइको फोन आएको आयो भयो जस्तो छ, म चाहिँ निस्किन्छु एकैछिन, म प्रमोट गर्छु दाइ है। लभ छ मेरो दाइ, take care दाइ।
ओके ल यार, thank you है, thank you, love you यार ब्रो यार।
अर्को दिन चाहिँ टक्क एउटा यो ट्र्याकमै गाउनुपर्छ साँच्ची, एकचोटि हेर्नुपर्छ ल है।
ट्र्याकमा म दाइलाई माग्छु ट्र्याक. Okay bro, thank you, love you.
okay दाइ, ल।